कहाँ लाउने हो? आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन।
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई माने हाम्रो पनि नियमापत्ति गर्दै गर्नुलाई माने हाम्रो पनि नियमापत्ति छ, होइन? हाम्रो पनि नियमापत्ति छ।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले प्रकारको हो।
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस्। आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले।
धम्की धम्कीकन उभिकन प्रतिकार गरी गरिकन एउटा सांसदको हुर्मत लिने हो, त्यो अधिकार कसले दियो तिनीहरूलाई? कोसँग छ त्यस्तो अधिकार? अलिकति त लिहाज राख्नुपर्छ नि मान्छेले। यिनीहरू भरलाग्दा मान्छे छैनन् नि। प्रधानमन्त्री जुन देशको ठाउँ ठाउँबाट लखेटिन्छ त्यहाँ लोगोको के कुरा भयो?
यो नयाँ भनिएका दलहरूमाथि प्रहार मात्रै हो कि कोही कमजोरी पनि?
अब यो राजनीति हो, राजनीतिमा त यही हुन्छ, यसमा त ध्यान पो दिनुपर्छ। हप्की दप्की गरेर हुन्छ? जहाँ यस्ता निर्लज्ज मान्छेहरू नेता पल्टेर चाहिँ माथि बसेका हुन्छन्, भन्छन् के यो चाहिँ लज्जास्पद होइन अरे, रासोपाको हरकत के अमरेशको हरकत पो लज्जास्पद अरे। मैले देख्दा यो चाहिँ लज्जास्पद हो, तर उनीहरू आफूले गरेको चाहिँ जे पनि शानदार ठान्छन्, अरूले गरेको चाहिँ केही पनि लज्जास्पद ठान्छन्। यो चाहिँ नकारात्मक दृष्टिकोण हो। नेगेटिभिटीबाट चाहिँ राजनीति अगाडि लान सकिँदैन। दुर्भाग्य के भने यो देशमा यही कुरा हाबी भयो, यसले चाहिँ मैले देख्दा गन्तव्यमा पुगिँदैन।
आज मात्रै पनि गगन थापाले चाहिँ आम जनता चाहिँ जहाँ जाँदा पनि लाइनमा बस्नुपर्छ, त्यही भएर आक्रोशित छ भने र सरकारको पर्फर्मेन्स भएन भन्ने किसिमको उनको प्रतिक्रिया थियो। सरकारको पर्फर्मेन्स पनि भएन भन्ने अनि सरकारमै पनि बसिरहने भन्ने प्रश्न पनि उनीमाथि पनि उठ्ला, उनको दलमाथि पनि उठ्ला। साँच्चै नै आम मान्छे चाहिँ के लाइनमै बस्नु मात्रै परेको भएर मात्रै असन्तुष्टि छ कि अरू फ्याक्टरहरू पनि छन्?
लाइनमा बस्नु त सभ्यता हो नि त। जबरजस्ती त उहाँहरूले मात्रै हत्याउनु भएको छ नि। जस्तो गगन थापा लाइनमा बस्नुपर्ने कि नपर्ने? भाइको भन्दा सानो उमेरमा उहाँ एमपी हुनुभएको छ, त्यसपछि मन्त्री हुनुभएको छ, अहिले महासचिव हुनुभएको छ र पार्टीको अध्यक्ष हुन्छु भन्नुहुन्छ, उहाँको पालो हो र। त्यसपछि पार्टी भत्ताभुङ्ग भयो। रामकुमारीको कुरा पनि यही हो, योगेश भट्टराईको कुरा पनि यही हो, सबैको कुरा यही हो। उहाँहरू मात्रै हो लाइनमा नबस्ने। लाइनमा त बस्नुपर्छ नि जम्मैले। मुख्य कुरा लाइनमा बसेर त्यो लाइनबाट प्राप्त गर्न खोजेको चिज पाइयो कि पाइएन भन्ने हो। लाइनमा त बस्नै पर्छ। मल किन्न जाँदा पनि लाइनमा बस्नुपर्छ, कपडा किन्न जाँदा पनि लाइनमा बस्नुपर्छ।
जनता त्यो लाइनमा बस्नु परेको भएर असन्तुष्ट भएका होइनन्।
होइन, उनीहरू असन्तुष्ट होलान्, तर त्यो भनाइको कायदा नै भएन नि। पानी पिउनु जाँदा, टोइलेट जाँदै लाइनमा बस्नु पर्दैन, त्यो भनाइ नै मिलेन नि। त्यो लाइनमा त बस्नुपर्छ। मुख्य कुरा लाइनमा किन बसियो भन्ने हो। लाइनमा बसेर त्यो लाइनमा बस्नुको तात्पर्य त्यहाँ परिपूर्ति भयो कि भएन भन्ने हो। त्यस कारण त्यो तर्क नै मिल्दैन। उहाँहरू मात्रै हो लाइनमा नबसिकन मन्त्री पद हत्याउने त, उहाँहरू मात्रै हो उपकुलपति पद चाहिँ पैसामा बेच्ने त। अहिले सुमना श्रेष्ठको त आइरहेछ कुरा, कत्रो गफ गर्थिन्, सुशासन भन्थिन्, घन्टी पार्टीले अब साराको टाउकामा हान्छ भन्थे। अब अहिले अनेक आर्थिक घोटालाका कुरा त आएकै छन्, सँगसँगै पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिसम्म सुमना श्रेष्ठले नै मोलतोल गरेको भन्ने कुरा आइरहेछ। यो चाहिँ
बालेन शाहको लिफ्टको प्रकरण पनि आइरहेछ अहिले। उनी पर्सनल हिसाबमा आफ्नो कार्यकक्षमा जान बनाएको लिफ्ट जुन 1 करोडभन्दा बढीमा बनेको, यसमा भ्रष्टाचार भएछ भनेर पनि अख्तियारमा उजुरी परेको छ, मुद्दा परेछ। यो नयाँ भनिएका दलहरूमाथि प्रहार मात्रै हो कि कोही कमजोरी पनि?
अब यो राजनीति हो, राजनीतिमा त यही हुन्छ। अब राजनीतिमा जो साधकी हुन्छ उही माके साङ्लोमा पर्छ। अब गोविन्दराज जोशीले भन्नुहुन्थ्यो कि मसँग, अब जुन किसिमले चाहिँ भ्रष्टाचारको आरोप म माथि लाग्यो त्यो कल्पना पनि गर्न नसकिने कुरा हो। अब अहिले पछिल्लो कालमा के एउटा समाचार बाहिर आइरहेछ भनेदेखि रामचन्द्र पौडेलको 4वटा प्रोपर्टी चाहिँ लन्डनमा छ भनेर, होइन? अब भ्रष्टाचारको आरोप गोविन्दराज जोशीलाई लाग्यो, 4वटा प्रोपर्टी रामचन्द्र पौडेलको चाहिँ लन्डनमा छ भनेपछि त्यो कहाँ आयो, कहाँबाट त्यो? लन्डन जस्तो ठाउँमा 4वटा प्रोपर्टी भनेको ख्यालठट्टा हो र?
गगन थापाकै जर्मनीमा विभिन्न होटलहरूमा लगानी छ भनेर बोलिरहेछन्।
अब त्यो चाहिँ वक्ताले पुष्टि गर्नुपर्ने हुन्छ, होइन? अब मुख्य चाहिँ विश्वासको सङ्कट छ, कहाँ हुन्छ त्यो भनौँ भने हामी भन्न सक्दैनौँ, होइन? सबैको चाहिँ अरबौँ अरबको, खास गरी युवा भनिएका नेताहरू जति पनि छन् पछिल्लो चरणमा जति पनि युवा भनिएका नेताहरू छन् ती जम्मैको चाहिँ संदिग्ध ठाउँमा लगानीहरू छन् भन्ने छ र अकुत सम्पत्ति उनीहरूले थुपारेको भन्ने छ। त्यसरी नै उनीहरू बदनाम पनि छन्। त्यसकारण उनीहरूले लोगो लाउन सक्ने स्थिति अन्त्य भएको। अब उनीहरू त्यो रियलाइज गर्दै गर्दैन। अमरेश कुमारले लोगो लाउने स्थिति भएन, रासोपाले लोगो लाउने स्थिति भएन भन्दै हिँड्छन्। अब यो त हास्यास्पद कुरा भयो। त्यसो भएको हुनाले प्रश्न उठ्यो, आरोप लाग्यो। आरोप लागेपछि खण्डन मण्डन गर्नुपर्छ। अब खण्डन मण्डन गरिएन भने त त्यो कुरा त पुष्टि भएर जान्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू पनि गर्यो र रवि लामिछानेले एउटा सन्देश भनेर पत्र भनेर एउटा पत्र पनि सार्वजनिक हो र हस्ताक्षर अभियानदेखि लिएर म माथि राजनीतिक प्रतिशोध भएको यही अनुसारै बुझ्नुहोस् भन्ने किसिमको उनले समर्थकहरूलाई त्यो भनेको आशयको पत्र बाहिरियो र उनकी श्रीमती निकिताले पनि एउटा उनले पनि पत्र जस्तै स्ट्याटस लेखिन्, मेरो श्रीमानलाई यस्तो यस्तो भयो भन्ने हिसाबको। यो विषयहरूलाई चाहिँ कसरी हेर्ने?
त्यो एकदम आपत्तिजनक छ, प्रतिशोधपूर्ण छ। रवि लामिछानेमाथि ज्यादती भएको छ, त्यो कुरा प्रष्टै हो। किनभने जहाँ रवि लामिछानेमाथि कारवाही गर्नुपर्ने थियो त्यसलाई अनदेखा गरिएको छ हिजो। जुन सहकारी विषयमा चाहिँ उनीमाथि जिल्ला जिल्ला घुमाइकन चाहिँ कारवाही गर्ने हिसाब किताब सरकार पक्षले लिएको छ, त्यो पूर्णतः प्रतिशोध हो त्यो र यो ज्यादती हो। यसमा चाहिँ म पनि क्लियर छु। निकिताले भनेको कुरा पनि सामयिक छ, तर यो राजनीति हो, राजनीति यस्तै हुन्छ र मैले भनेको हुन्छु राजनीति चाहिँ कष्टसाध्य मात्रै हुँदैन, यो जटिल पनि हुन्छ भनेर मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि अनेकौँ मानिसहरूको नाम लिएर भने। जस्तो भारतमा पनि तपाईँ देखिरहनु भएको छ अहिले केजरीवालको के अवस्था भयो, त्यसपछि चाहिँ उहाँ रसियामा पनि विरोधीहरूले टाउकै उठाउन पाउँदैनन्, प्रतिपक्षी दलको नेता सायद त्यहाँ पनि जेलैमा जस्तो लाग्छ।
रवि लामिछानेले त पत्रमा अर्को कुरा पनि के खुला छन् भन्दा सन्दुक रोहितदेखि कुलमानदेखि राय समालदेखि धेरै व्यक्तित्वहरूलाई भेटेँ, अधिकांशलाई नेतृत्व गरिदिनुहोस् म सपोर्ट गर्छु भने कसैले पनि नमानेपछि म नेतृत्वमा आएको भन्ने किसिमको आशय पनि उनको लेखाइमा देखिन्छ।
अनि ठिक छ, अहिले चाहिँ किन स्वर्णिम वाग्लेलाई नेता नबनाएको, मुकुल ढकाललाई किन निकालेको त? यस्तो यस्तो बेहुदा कुरा मान्छेलाई बेकुफ ठान्छन् है यिनीहरू, आफू बाहेक जम्मै बेकुफ बस्छन् यो देशमा भन्ठान्ने हो यिनीहरूले। यो बेकारको कुरा हो। यो कृति रवि लामिछानेले आफै गरेको हो। रवि लामिछानेको विगत ट्र्याक उपयुक्त नभएको हुनाले उनीमाथि अनेकौँ प्रश्नहरू थिए, तर यीभन्दा खराब मान्छेहरू राजनीतिमा व्याप्त भएको हुनाले मानिसहरू रवि लामिछानेप्रति आकर्षित भएका हुन्। जम्मा यति मात्रै कुरा हो, जम्मैको कुरा। यहाँ बालेन शाहको कुरा पनि त्यही हो, त्यहाँ हर्क साम्पाङको कुरा पनि यही हो। गोपी हमालको बारेमा मलाई त्यति राम्रो आइडिया छैन, तर यी जति पनि पात्रहरू यहाँ देखा परेका छन् यिनीहरू महत्त्वाकांक्षी बाहेक केही पनि होइनन्। उनीहरूमा पूर्णतः महत्त्वाकांक्षा छ, व्यक्तिवाद हाबी छ। त्यो अलग चाहिँ लिफ्ट चढ्नेदेखि लिएर कसैसँग नबोल्ने, नगल्ने, सम्पर्क नगर्ने, मुख छोड्ने जुन शैली हो यिनीहरू। अब बालेन शाहले चित्त बुझेन भन्दैमा सिंहदरबार आगो लगाइदिन्छु भन्ने कुन सोचबाट, कुन कोणबाट हेर्दाखेरि उपयुक्त हो ल भन्नु त? अब उहाँ हर्क साम्पाङको त्यही शैली छ, यहाँ रवि लामिछानेको त्यही शैली छ। यतातिर नजाउँ, खालि के भने सबै कुराको हद हुन्छ, सीमा हुन्छ। रवि लामिछानेलाई लखेट्ने चाहिँ सबै सीमाहरू यिनीहरूले उल्लङ्घन गरे। जस्तो निकिताकै हो क्या र अर्को कुन सोसियल मिडिया मैले देखिरहेको थिएँ, उनलाई थुन्नु थियो भने त्यत्रो पैसा धरौटी किन त? करोडौँ रुपियाँ उनको धरौटी छ क्या र नि त होइन? अस्वाभाविक रूपले चाहिँ धरौटी राख भनिन्छ, होला भन्यो, धरौटी राखेर निक्ल्यो, फेरि थुनिदिन्छ। अब भैरवामा त्यो तातो घाममा लगेर चाहिँ कोचिदिएको छ होइन, अब उहाँ वीरगन्जमा तयार भइसक्यो, मानिलिउँ अदालत लाग्यो इत्यादि भयो, अलिकति लज्जाबोध के के भयो र भैरवाबाट चाहिँ निक्लिने स्थिति आइपुग्यो भने फेरि वीरगन्ज आइपुग्छ, फेरि वीरगन्ज आयो नारायणी आइपुगिन्छ, चितवन आइपुग्छ, चितवन आयो फेरि कास्की आइपुग्छ। प्रतिशोध भयो नि त यो। देशको चाहिँ यिनीहरूले नै गृहमन्त्री बनाइसकेको, यही देशका जनताले चाहिँ निर्वाचित गरेर पठाएको, अनि त्यो व्यक्ति भागेरै जान्छ कि भन्ने कारणले नै थुनिने हो। थुनिने किन हो त? कहिलेसम्म थुन्ने, किन थुन्ने? थुनेर चाहिँ सहकारी पीडितले न्याय पाउने हो त कि सहकारी पीडितको यदि उनले विचलन गरेको हो भने घर घरानामा पनि उपता गरेर पीडितहरूलाई हस्तान्तरण गर्ने हो त के हो त आशय चाहिँ भनेर त प्रतिशोध मात्रै देखियो यहाँ। त कुनै पनि एउटा नागरिकलाई यसरी प्रताडित गर्नु त मैले देख्दा सर्वथा अनुचित हो। तर रवि लामिछानेको हकमा चाहिँ मेरो भनाइ के छ भने यो खेल थालेको त उनले नै हो नि त। अब त्यो कैलाश सिरोहियाको हो, के त्यस्तो दोष थियो र? उनको नागरिकता नक्कली थियो अरे, ल माने मैले, तर त्यो नक्कली नागरिकता यिनले नै खोज्नुपर्ने भन्ने त्यस्तो बाध्यता के हो र? कतिजना नेपालीसँग चाहिँ सकल दुर्गा परसाईले त 45,000 होइन 45 लाख नेपालीहरूसँग नक्कली नागरिकता छ, दोहोरो नागरिकता छ भनेको छ। लालबाबु पण्डितले त 12,000सँग चाहिँ ग्रिन कार्ड छ भनेको थिए अथवा पिआर छ भनेको थिए। उनी बसेको क्याबिनेट जुन सुशील कोइरालाको क्याबिनेट हो, त्यो क्याबिनेटमा 5 जनासँग ग्रिन कार्ड छ भनेको थिए। अनि रवि लामिछानेसँग के छ त्यस्तो? सापेक्षतामा त जे अरूसँग छ त्यही रवि लामिछानेसँग हो। त्यही एउटा सहकारीको कुरा आयो, उनीमाथि यति गर्दाखेरि पनि 28 करोडको बिगो छ, 87 करोडको त सहकारीमा अपचलन भएको काङ्ग्रेस एमालेका नेताहरूको नामै उल्लेख छ त्यहाँ।
रवि लामिछानेले त्यो पत्रमा संविधान संशोधन होइन पुनर्लेखन हुनपर्छ, यो संवैधानिक निकायहरूमा जुन किसिमले मान्छेहरू नियुक्ति गरिन्छ यो पनि गलत छ र प्रदेश खारेजी हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति कार्यकारीमा हामी जानुपर्छ भन्ने किसिमको आशय छ त्यहाँ। संविधानके पुनर्लेखनै गर्नुपर्ने, कार्यकारीमै जानुपर्ने, प्रदेश खारेजी गर्नुपर्ने त्यो परिस्थिति बन्या हो कि उनलाई अप्ठ्यारो परेपछि त्यो भडास मात्रै हो,
अब त्यो उनलाई लागे, त्यसलाई जे भने पनि हुन्छ, किनभने समस्या संविधानमा छैन, समस्या हाम्रो आचरण र संस्कारमा छ। जस्तो उहाँले भने जस्तै भयो मानिलिउँ होइन, कार्यकारी राष्ट्रपति भयो, अनि त्यो कार्यकारी राष्ट्रपति भई निर्वाचित भएर आएको व्यक्ति अहिलेको जस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ त? त्यसकारण हामीले हाम्रो आचरण र संस्कार नै सुधार्नुपर्छ। यहाँ त के देखियो भनेदेखि पशुपतिमा जलारी लाउने पनि भ्रष्ट देखियो। पशुपति विकास कोषको सदस्य सचिव लगायतका 14 जना भ्रष्टहरूले सब जलाउने मेसिनमा समेत भ्रष्टाचार गरेको भन्ने आइराखेको छ।
भ्रष्टाचार गरेको,
यस्ताले पहेँलो लुगा लाउँछन्, राम नाम लगाउँछन्, जप्छन् पनि, पूजा पनि गर्छन्, तर आचरण यस्तो गर्छन्। पूजा नगरून् केही छैन, तर आचरण राम्रो गरून् न। पहेँलोको सट्टा खैरो लुगा लगाउन्, सेतै लगाए नि हुन्छ, केही फरक पर्दैन, तर आचरण सफा गरून् न। सेतो लुगा लगाउने, फोहोरी व्यवहार गर्ने हो भने अनि सेतो लुगा लगाउनुको के अर्थ हुन्छ? यहाँ म सुन्छु संविधान संशोधन, पुनर्लेखन इत्यादि 47 सालको संविधान भनेको म सुन्छु।
प्रदेश खारेजी।
अब प्रदेश खारिजी चाहिँ समयको माग हो, त्यसलाई हामी थाम्न सक्दैनौँ। किनभने जिल्ला समन्वय छ, तपाईँ नै भन्नुहोस् न, जिल्ला समन्वय समितिको के काम छ अहिले? 77 छन् त्यहाँ पनि। त्यो जिल्ला समन्वय समिति पनि एउटा चाहिँ बोझिलो संरचना हो। यहाँ चाहिँ तलब खाउने पैसा छैन भन्ने सुन्छु। 15,000 त प्राथमिक विद्यालयलाई मर्ज गर्नेपट्टि छन् यिनीहरू भन्ने सुन्दैछु म। त्रिभुवन विश्वविद्यालय आज कि भोलि भइरहेछ, उनीहरू दिनको एउटा विश्वविद्यालय अथवा दिनको एउटा राजदूतावास खोल्छन्। अब यहाँ नेपाली जनताको स्वार्थ, नेपाली जनताको आकाङ्क्षा, चाहना, हाम्रो अर्थतन्त्र कहाँ कहाँ जोडिएको छ यहाँ ल त? के खर्चले चाहिँ हामीले यो सबको व्यवस्थापन गर्ने त? अब यो कुरामा एउटा पनि ध्यान छैन। त्यसकारण हामी सङ्घीयता धान्नै सक्दैनौँ। यसलाई प्रथम चरणमा स्थगन गरिदिनुपर्छ र परिणाम हेर्नुपर्छ। त्यहाँ पनि हामीले चाहिँ पूर्ण प्रतिबद्धताका साथ काम कारबाही नगर्ने हो भनेदेखि हामी त्यहाँ पनि परिणाम दिन सक्दैनौँ। किनभने प्रणालीमा समस्या नै छैन। प्रणालीमा के समस्या हुन्छ? निरङ्कुश प्रणाली, चाइनाको निरङ्कुश प्रणाली होइन, केन्द्रीकृत प्रणाली होइन। के कम भयो त चाइनाको? अब विश्वको दुई नम्बरको अर्थतन्त्र त भइ नै सक्यो, अब चाहिँ एक नम्बर हुने होडबाजीमा छ ऊ। तुरुन्तै यसरी नै अमेरिका युद्ध खेल्दै गयो भने त हुन्छ। अब भारत सङ्घीयता छ होइन, हेर्दा हेर्दै जापानलाई उछिनेर चाहिँ चौथो ठुलो अर्थतन्त्र भयो। अब ऊ पनि दोस्रो हुन्छ र चाइना एक हुन्छ, भारत दुई हुन्छ।
प्रणालीले केही फरक परेन। यता कम्युनिस्ट प्रणाली छ, एकात्मक प्रणाली छ, यता प्रजातान्त्रिक प्रणाली छ, सङ्घात्मक प्रणाली छ, अनि दुवै सँगसँगै आर्थिक समृद्धिको बाटोमा गइरहेछन् त। अनि हामीलाई के चाहिँ बिग्रियो त? केले गर्दा हामी यिनीहरूले के भन्थे भने राजतन्त्र समस्याको जड हो भनेको थिए, केन्द्रीकृत शासन प्रणाली समस्याको जड हो भनेको थिए, हिन्दू राज्य समस्याको जड हो भनेको थिए। यो तिनटै कुरा छैन त अहिले। के फरक परेको छ त अहिले हामीलाई? समृद्धि भयो, सुशासन भयो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हिजो भारतमा पुगेर सोभिता गौतमहरूले चाहिँ तपाईँहरूले विधाहरू चाहिँ मिलाएर 84मा घर आएर भोट हाल्ने वातावरण बनाउनुहोस् भनिन् भने आज मात्रै अमेरिकामा पुगेर तोसीमा कार्कीले चाहिँ तपाईँहरू विधाहरू चाहिँ अब देश बनाउनुको लागि मेरो विधा मेरो देशको लागि भन्ने अभियान चलाउनुहोस् र 84मा मत हाल्न फर्किनुहोस् भनेर अपिल गरिन्। विदेशमा भएका युवाहरू नेपालमा आएर मत हाल्दै गर्दा नयाँ शक्ति राइज हुन सक्ने, नयाँ वातावरण बन्न सक्ने त्यस्तो परिस्थिति देखिन्छ।
त्यस्तो परिस्थिति देखिन्छ। किनभने नेपाली जनताले विकल्प खोजेको छ, रासोपाप्रतिको आकर्षण पनि छ।
त्यो विकल्प रासोपै बन्छ।
त्यो म भन्न सक्दिनँ, त्यो एउटा प्रश्न चाहिँ छ। अहिलेसम्म हेर्दाखेरि अरूको भन्दा रासोपाको क्रेज छ। अब त्यो म बुझ्दिनँ त्यो के कारणले भइरहेछ। रवि लामिछानेप्रतिको आकर्षण र क्रेज पनि छ, त्यो पनि म बुझ्दिनँ के कारणले भयो भनेर। अब बालेन शाहको चाहिँ म बुझ्दिनँ थिएँ, तर अहिले उनको एक्सन हेर्दाखेरि उनीसँग केही भिजन हो कि भन्ने चाहिँ देखिएको छ। अब हर्क साम्पाङले त्यो किसिमको खैला बैला गरिराखेका छन्। अब एउटा त्यही श्रमदान र पानी भनेका छन्। पानीको प्रोजेक्ट त उनको असफल नै हो कि क्या हो। यहीँ काठमाडौँमा पानी माग्न आइराखेका थिए, त्यसपछि एयरपोर्ट भन्थे, अहिले चाहिँ श्रमदानमा उनी केन्द्रित छन्। अब श्रमदानबाट उनले के गर्न खोजेका हुन्, के बनाउन खोजेका हुन्, त्यो कुरा मैले बुझेको छैन, होइन? किनभने नगरपालिका भनेको नेतृत्व दिने नेतृत्वदायी संस्था हो, होइन? उसले एउटा भिजन दिने हो। त्यो भिजन चाहिँ राष्ट्रिय विकाससँग जोडेर, नेसनल ग्रिडसँग जोडेर धरानलाई चाहिँ समुन्नत बनाउने हो। अब त्यो श्रमदानको प्रक्रिया त एउटा स्वतन्त्र निकायले गर्ने कुरा हो नि त, त्यसमा नगरपालिकाले चाहिँ फेसिलिटेसन गरिदिने कुरा हो। अब रात दिन नगरपालिका नै चाहिँ श्रमदानमा जोडियो भनेदेखि नगरपालिका कसले चलाउने त फेरि? नगरपालिका भनेको त समस्या सुन्ने संस्था पनि हो, सबैको अभिभावक हो नि त। जहिल्यै गयो बाहिरबाट मान्छे, मेयर जहिले पनि श्रमदानमा, मेयरलाई भेट्ने भने श्रमदानमा जानुपर्छ भने को को श्रमदानमा लगातार जोडिन सक्छ? जस्तो मै धरानको बासिन्दा भएँ भने म त्यो श्रमदानसम्म कतिसम्म के गर्न सक्छु त? म मेरो शारीरिक श्रम गर्ने बानी कति छ, मसँग समय कति उपलब्ध छ, म त्यो काममा कति चाहिँ अभिरुचि राख्छु, त्यो त मेरो नागरिक अधिकारको कुरा होला नि त। त्यस कारणले श्रमदान मात्रै यसको विकल्प हो भन्यो भने त मलाई लाग्छ त्यो त बाध्यकारी जस्तो हुन जान्छ। श्रम गर्नेहरू एकातिर हुन्छन्, नगर्नेहरू अर्कातिर हुन्छन्, अनि राजनीतिक फाइदा लिने खेलोमेलो पनि तीभित्र होला। प्रतिपक्षले त कसैलाई पनि राजनीतिक फाइदा दिन त चाहँदैन नि, बेगाको कुरा त्यही हो। किनभने चारैतिर चाहिँ हर्क साम्पाङ मात्रै भन्ने भयो, अब डिपुटी मेयरको त कुनै भूमिका, यहाँको कुरा पनि त्यही हो, चारैतिर बालेन शाह मात्रै भन्ने भयो, सुनिता डङ्गोललाई त्यो कुरा सही भएन। अब के गर्ने, यो त राजनीति हो। अघि तपाईँले भन्नुभयो प्रमुख प्रतिपक्ष पनि सत्ताधारी जस्तो गरिकन निर्णय बदलिरहन्छ भन्ने कुरा, अब राजनीति हो नि, उसले त्यहाँबाट फाइदा दिएको त्यही गर्यो, मोलतोल भयो होला त्यहाँ, कतिले चाहिँ अग्नि सापकोटासँग साटेको पनि भनेकै थिए।
यो राजसभाको हस्ताक्षर अभियानलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब त्यो चाहिँ उनीहरूको एउटा तरिका होला, एउटा विधि होला। मैले देख्दाखेरि त्यो कुनै अर्थको कुरा होइन। विगत समयमा पनि पारसको विरुद्ध रविन्द्र अधिकारीहरू नै अखिलको अध्यक्ष हुँदाखेरि हो क्यारे एउटा सिग्नेचर अभियान चाहिँ चालेका थिए र 4 लाख जतिको सिग्नेचर राजा वीरेन्द्र कहाँ प्रस्तुत गरिएको थियो क्यारे। परिणाम चाहिँ वीरेन्द्रले नै ज्यान गुमाउनु पर्यो, केही पनि परिणाम आइलागेन। अब यो रासोपाको एउटा नैतिक दबाबको लागि उनीहरूले गरेको होला, तर त्यो तात्विक होला, त्यो कुनै अर्थको होला भने जस्तो मलाई लाग्दैन। किनभने चिज अदालती प्रक्रियामा गइसक्यो, अदालती प्रक्रियामा गएपछि अदालती प्रक्रियामा नै छिर्नुपर्ने हुन्छ। सरकार चाहिँ प्रतिशोधले आएको हुनाले ऊ जे गरे पनि जोरी नै खोजिरहेको हुन्छ। अब दुर्गा प्रसाई हाम्रा आँखा अगाडि छन्, सबैलाई थाहा छ नि चाहिँ तिनकुनेको घटनामा दुर्गा प्रसाई जिम्मेवार छैनन्, सरकार जिम्मेवार छ। र कायर राप्रपाका नेताहरूको चाहिँ बदमासीले गर्दाखेरि आज एक्लै परे।
राजावादीहरूको आन्दोलन चाहिँ अब साइड लाइनमा गएको।
राजावादीको आन्दोलनै थिएन यो, हिजै साइड लाइनमा थियो यो। भ्रमवश राजावादीको आन्दोलन, अब राजा आउने इत्यादि भनेका थिए, त्यो भ्रम मात्रै थियो। किनभने राजावादी भनेका व्यक्तिवादी र आत्मकेन्द्रित प्रवृत्तिहरू हुन्। त्यसको रियल मान्छे भनेको दुर्गा प्रसाई मात्रै थिए, तर उनी चाहिँ आग्रहबाट काम गर्थे, उनको शैली उपयुक्त थिएन। यही कुरा हर्क साम्पाङको पनि हो, उनको भावना पवित्र होला तर उनको शैली चाहिँ डोमिनेटिङ छ, अराजक खालको छ। अब यो भन्ने बित्तिकै उनीहरू स्ट्याटस लेखिहाल्छन्। दुर्गा प्रसाई मात्रै भित्र भएको हुनाले यति बोले पनि फरक पर्दैन, अझ उनको भक्त फेरि तरवार लिएर आउने हो कि। तर यहाँबाट त राजनीति सुल्टिँदैन नि त, सबै आवाजहरू सुन्नुपर्छ। ए यो पो रहेछ, मैले यहाँ अब सुधार्नु पर्ने रहेछ, मेरा खामीहरू यहाँ रहेछन्, सकारात्मक रूपमा पो लिनुपर्छ त। समाजको अभियान गर्ने मान्छे रिसाएर क्रुद्ध भएर अर्कालाई हेपेर ठेलेर पेलेर समाज बदलाउन सकिन्छ? विनयशीलता चाहिन्छ नेतामा त। ऊ त मृदुभाषी हुनुपर्छ, ऊ क्षमाशील हुनुपर्छ, दयावान हुनुपर्छ। कराएर दारा किटेर तँलाई दागा धरेर तँलाई मार्छु कुट्छु पिट्छु भनेर नेता हुन सकिन्छ?
आज परराष्ट्र मन्त्रीले चाहिँ विपिनको विषयमा पनि हामी पहल गरिरहेछौँ र युद्धग्रस्त ठाउँहरूबाट नेपालीहरूलाई ल्याउनको लागि सरकारले पहल गरिरहेछ भनेर भन्नुभयो। उहाँको जुन पहलहरू पनि केही सकारात्मक पनि देखिन्छ। अहिलेको परराष्ट्र मन्त्रीलाई चाहिँ कसरी हेर्न सकिन्छ उहाँको काम गतिविधिलाई?
अब म त राइट म्यान राइट प्लेसको पक्षमा हुँ होइन। नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री हुने, नेता मर्ने बित्तिकै टिकट पाउने, नेता मर्ने बित्तिकै राष्ट्रपति हुने, बाबुको ठाउँमा छोरो आउने, यसलाई म प्रजातन्त्र मान्दिनँ र यस्तो कुरालाई म कन्सिडरेसनमा लिन चाहिँ उपयुक्त ठान्दिनँ। त्यसैको वरिपरि आरजु राणा छिन् भने जस्तो मलाई लाग्छ र उनको ठोस र खास भूमिका र पहल कदमी मलाई स्मरण छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल हस्।